म तिम्रो साइनमा हो। तिमी जुन अवस्थामा छौ, जे अवस्थामा छौ, घर फर्किने प्रयास गर। हामी तिम्रो लागि दुखित छौँ।
मानवता, ह्युम्यानिटिज रिलिजन। दर्शकवृन्द नमस्कार। नेपालबाट आय आर्जन गर्नको लागि, परिवारको पालन पोषण गर्नको लागि विदेशी नि क्रम त छँदैछ। विदेशी र कतिपय दलालका कारण ठगिने क्रम छ। त्यो त सामान्य समस्यामा आयो। त्योभन्दा विकराल समस्या यहाँ के छ भने दर्शकवृन्द, ठुला ठुला सपना बुनेर गएका युवाहरू विदेशीएपछि कतिपय बाकसमा आउन परेको छ। सानै उमेरमा नेपालीहरू आय आर्जनको लागि भारतमा जान्छन् र कतिपय त्यतै लापत्ता हुन्छन् अथवा लापत्ता बेपत्ता पारिन्छ। या त दलालले पार्दछ या त भारतीय मालिकले, साहुले या भारतीय दलालले लापत्ता बेपत्ता पार्दछन् आफ्नो स्वार्थको लागि, आफ्नो निहित स्वार्थको लागि। यसै क्रममा दर्शकवृन्द, आज म प्युठान जिल्लाको प्युठान नगरपालिका वडा नम्बर 8 मा रहेको मानागाउँ गाउँमा आएको छु। मानागाउँ गाउँमा विगत 20 वर्षदेखि दर्शकवृन्द बालक हराएका हुन्, अहिले युवा भइसके। उहाँको आमासँग म छु। आमा रात दिन अहिले पनि रोइरहनु भएको छ, एकदमै दुःखमा हुनुहुन्छ। मेरो छोरो आउँछ कि भन्ने उहाँलाई चाहना छ। तपाईँहरूले सक्दो यो भिडियो सबैमा सेयर गरेर उनी बालक कहाँ पुर्याइदिनु होला। सम्बन्धित निकाय, राज्यका, यो राज्यमा रहेका नेपालीहरूको खोजी नीति गर्ने निकाय छ, त्यो निकायसम्म पुर्याइदिनु होला। भारतमा विभिन्न सङ्घ सङ्गठनहरू छन्, सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूमा पुर्याइदिनु होला। उहाँहरूले निश्चय पनि सहयोग गर्नुहुनेछ। दर्शकवृन्द, विष्णु केसी होमबहादुर केसीको आमा हुनुहुन्छ होइन, जुन चाहिँ विगत 20 वर्षदेखि हराइरहेका छन्।
हजुर हजुर हजुर, भोगेर बसिया छ।
होमबहादुर केसी कति वर्षको उमेरमा भारत गएका थिए?
13 वर्षको उमेरमा त्यो धेरै समय बेपत्ता भयो। त्यसो भए यो दिल्लीमा बेपत्ता भयो, फेरि दिल्लीबाट उहाँ पन्जाब जलन्धरमा भेट्यो। अनि मै गएँ लिउन, बाबा पनि हुनुहुन्थ्यो। म
कति वर्षपछि तपाईँ जानुभयो लिन?
त्यही 2-4 वर्ष भयो, 4-5 वर्ष भयो होला।
4-5 वर्षपछि तपाईँ दिल्लीमा जानुभयो कि पन्जाबमा जानुभयो?
पन्जाबमा।
पन्जाबमा होमबहादुर छन् भनेर थाहा पाएर जानुभयो।
हजुर, बाउले जो भेटिया छ आइज भनेर गएँ। त मलाई भेट भयो। र कहाँ भयो कहाँ भयो, कोठीवालालाई सोध्यौँ, तेरो छोरो त मेरो साइकल उठाएर गएको भन्यौँ। अब कहाँ जाने खोज्न हेर्नुहोस्, भगवान्ले जानुन्, मैले केही जान्दैन। अब मैले देखिनँ, अब छैन तेरो छोरो भयो भनेर बाउ आउनु, म त गइनँ। के भन्ने हो, एक दिन भेटेर गऱ्यौँ बस्यौँ, अब जाने हो घर अन्त त भनेर भनेको थिएँ, हुन्छ भनेको थियो। अब त्यसपछि कता गयो कता गयो थाहै भएन।
कति वर्षका थिए होमबहादुर तपाईँले भेट्दाखेरि?
त्यतिखेर त
13 वर्ष भनेपछि 4 वर्षपछि जानुभयो, तपाईँ 17 वर्षका थिए होइन?
17-18 वर्षको त्यस्तै हुनु।
ठुलै थिए।
हजुर, ठुलै।
तपाईँलाई कस्तो लाग्छ, होमबहादुरलाई बेपत्ता बनाए कि आफै बेपत्ता भए कि, कस्तो लाग्छ? जिउँदा छन् कि बाँचेका छन् कि, कस्तो लाग्छ?
मैले त बाँचे जस्तो मान्दिनँ हेर्नुहोस्।
किन
कहिले मारेर फाल्यो त्यही मालिकले कि, अब चोरीको काम गर्यो कि कतै के गर्यो कि, त्यस्तै भएर अब जहाँ कतै हेराउँछु र खै केही पत्तै लाग्दैन। अहिले हेर ऐसा लाउँछ भन्छ, ऐसा लिएर फेरि ऐसा लाउँछ। अनि हेराउन पनि कराउन पनि छोडेँ हेर्नुहोस्, म त एक सुर्तै भएँ। कसै बन्धनमा बसेको भए पनि यतातिर सम्पर्क गर्ने, घरसके आउने घरमा हो कि होइन। म त्यसैको आशामा बसेकी छु। आओस्, मलाई सधैँभरि अब मर्ने बेला भइसक्यो, रुवाएर किन मर्ने म हो कि होइन, भइसक्यो आओस्। त्यसलाई मैले पालेँ तालेँ हुर्काएँ, मर्ने बेलासम्म मलाई किन पिर बाधा गराउने हो कि होइन। जस्तै बल्ल बल्ल हुर्काएकी हुँ मैले, कसैको आड भरोसा थिएन। जहाँ छौ जे जस्तो छौ मलाई खबर दिने, मेरो मुख मैले त्यसको मुख हेरुला, मैले मेरो मुख त्यसले हेर्ला। त्यो भएर मर्न पनि मेरो काल सोलिएर आउला। अधारमा बस्छु एक्लै, बाउ पनि बित्नु भयो, थाहा थिए केही छैन, मर्दा जिउँदो केही थाहा छैन। थाहा गरोस्, म कतै अप्ठ्यारो परेमा पनि ऊ समाचार यता दियोस् होइन, म यस्तो अप्ठ्यारोमा छु, कतै दुख तकलिफ पाएका छु अथवा सुख पाएका छु, म यस्तो बन्द अवस्थामा बसेको छु, जेसुकै खबर पाउन पाऊँ, त्यति हो मेरो।
दर्शकवृन्द, होम भाइको आमाले कम्तीमा होम भाइलाई जहाँ भए पनि, उनी जस्तोसुकै बन्धनमा भए पनि अथवा जस्तोसुकै सुख शहरमा भए पनि कम्तीमा सम्पर्क गर, घरमा नआए पनि सम्पर्क गर भनेर अनुरोध गर्नुभएको छ। दर्शकवृन्द, यो एकदमै विडम्बना हो। हामी नेपालीहरूको छिमेकी देश भारतमा जानुपर्ने हुन्छ आय आर्जनको लागि र धेरै समस्याहरू झेल्नु परेको हुन्छ, बेपत्ता हुनु परेको छ, अरूको गुलाम भएर अझै बस्नु परेको छ। हाम्रो नेपाल गुलाम नभएको देश हो। स्वाभिमानमा हामी इतिहास छ, स्वाभिमानको हाम्रो इतिहास छ, तर आज आएर देशको स्थिति परिस्थितिले गर्दा हामी गुलाम हुनु परेको छ। दर्शकवृन्द, हामी गुलाम हुनु परेको छ। दर्शकवृन्द, तपाईँहरूले यो फोटो होम भाइको हो, 13 वर्षको छँदाको फोटो हो। होम भाइले देख्यो भने सम्पर्क गर कम्तीमा, र दर्शकवृन्द तपाईँहरूले पनि होम भाइलाई भेटाउनको निम्ति सहयोग गर्नु होला।
म तिम्रो साइनमा हो। तिमी जुन अवस्थामा छौ, जे अवस्थामा छौ, घर फर्किने प्रयास गर। हामी तिम्रो लागि दुखित छौँ। हाम्रो दुखित जिन्दगी खुसी देखाइदेऊ, हामीलाई खुसीसँग घर फर्क्यौ। आज दिदीको यस्तो अवस्था भयो, तिमी गएदेखि कस्तो अवस्थामा छोडेको थियौ, आज यस्तो अवस्थासम्म तिमीले घर फर्केनौ, टेन्सन पार्यौ मम्मीलाई। तिमी जस्तो अवस्थामा भए पनि घर फर्क्यौ। हामी त्यही सूचना गर्दै हामी तिम्रो आशामा बसिराखेका छौँ। दिन प्रतिदिन हामी तिम्रै कल्पनामा बिताइराखेका छौँ र हामी धेरै दुखी छौँ तिमीको लागि। तिमीले अलिकति घरको बारेमा केही सोचेनौ, केही सम्झेनौ। अहिले कस्तो उमेरमा पुगेका छौ हामीले देखेको पनि छैनौँ होइन। जहाँ र जस्तो अवस्थामा भए पनि राम्रोसँग सोचेर मम्मी आज मलाई हुर्काउन पढाउन बढाउन भनेर घर फर्क्यौ। जस्तो भए पनि घरमा सम्झ्यौ, आफ्नो भविष्यको लागि पनि सम्झिनुपर्छ। भाइहरू पनि उहीँ परदेशमा गइराखेका छन्, तिनले पनि तिम्रो कल्पना गरिराखेका छन्। राम्रोसँग घर फर्किने प्रयास गर। मेरो बिन्ती छ, म सबै यस्तो राम्रो दाजुभाइ सबैको समिति राखेर घर फर्किने काम गर। मेरो भतिजोलाई मैले यति कृपा गर्छु। म धेरै तिमीसित बाल्यकालमा पनि तिमीसँग खेली हुर्क्यौँ, तिम्रो कल्पना राम्रो लाग्छ, सोचाइ राम्रो आउँछ, राम्रोसँग घर फर्क्यौँ। मेरो यति यति छ। सबैले हामीलाई सहयोग गरिदिनु पर्यो। मेरो भतिजाको लागि बाल्यकालबाट हराइराखेको देश परदेशमा हुने भाइहरूले पनि सबैले ख्याल गरिदिनु होला। मेरो भतिजालाई घर फर्किने काम गरिदिनु होला, फर्काइदिने काम गरिदिनु होला, राम्रोसँग ख्याल गरिदिनु होला। मेरो यही कृपया यही छ, अनुरोध छ।